Everyone, good morning, नमस्ते। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज भने म माङ्सेबुङ इलामको 6 नम्बर पर्छ होइन, त्यहाँ आएको छु आज चाहिँ पाहाडमा। आजको भ्यू चाहिँ यस्तो छ, हजुरले देख्नुहुन्छ पछाडि बजार। अन्त आज चाहिँ यस्तो छ, भोलि झापा झर्नुपर्ने छ। अनि म चाहिँ 2-3 दिन भयो आएको, हावा खान आएको क्या। उहाँ चाहिँ गरम, अति गरम भएर अन्त भोलि जाँदैछु। आजको भ्यू चाहिँ म हजुरहरूलाई देखाउँछु है त। माङमालुङ चिया बगान यस्तो राम्रो छ, हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई देखाउने नै छु, मेरो भिडियो हेरेर साथ दिनु होला है त। अब अर्को कुरा भन्नुहुन्छ भने त पाहाडको बाटो त यस्तै छ होइन, बजारको एरिया भएर पनि यस्तै छ। बजार भन्नु मात्रै हो, तर पाहाडको बाटो यस्तो बिग्रेको छ, यस्तो बिग्रेको छ, हजुरहरूलाई म देखाउँछु यो भिडियो हेर्नु त। हामी चाहिँ दुई तिनजना जानु लागेको छौँ। यो बाटो चाहिँ यस्तो छ है, के भन्नु, यो एरिया बाटो, बजारको एरिया बाटो भएर भए पनि व्यवस्थित छैन। एरिया बाटो के साह्रो बिग्रेको बाटो हेर्नु होला, यस्तो बर्बाद छ यहाँको बाटो चाहिँ। बर्बाद हे बर्बाद, बर्बाद हे बर्बाद। गर्नुपर्छ झन्, त्यही हेरेर त बनाइदिन्छ त बाटो। यो चुप लागि बसेर हो क्या झन् नबनाइदिएको। यस्तो नराम्रो बाटो छ छ्या। अन्त आज तपाईँहरू छिटै आइपुग्नु भएछ त नाना दमकबाट। आम बिहानै गाडीमा आउनुभएको? ए अनि अघि मैले ए ए ए होइन, म त आउनु भएको छैन भनेर पो बिस्तारै आएको त। म त आउनु भएको भए त अघि आउँथेँ नि। अब के भन्नु र, टिचरहरूको नि यस्तो हालत छ, हाम्रो त झन् नर्मल हो नि यो बिर्सिने कुरा त। यो हेर हिजोदेखि पछाको, आज त घुम्ने खालकै मौसम भयो माथि। कति राम्री छ नि। यो बाटो चाहिँ हाम्रो माङमालुङ जाने बाटो हो, तर कतिपय त आइसक्नु भएको होला। यो बाटो चाहिँ छिटो व्यवस्थापन गरिदिइहाल्नु पर्यो भन्नुपर्छ हौ। यो होइन, यो भिडियो चाहिँ त्यहाँसम्म पुग्नु पर्यो भन्दै लगाउँ कि क्या हो? के छ र भने बजार एरिया त अलिअलि भए पनि बनाइदिनु पर्छ नि हौ बाटो। थेट यसरी यसरी ए उड्नु पायो भने त नि उडेको उडेको रहेछ नि। यो बाटो, यो चाहिँ हाम्रो मेन गेट भित्र पस्ने, तर हामी त माथि आज जाँदैनौँ, चिया बगानसम्म मात्रै जान्छौँ। यो जाने बाटो त यस्तो राम्रो छ त्यो एरिया चाहिँ होइन, त्यहाँभित्र जाने पर्यटन क्षेत्र चाहिँ यस्तो राम्रो छ, तर यहाँ चाहिँ के हो यस्तो बाटो, टाढाबाट आउने मान्छेहरू त यहाँ त चुलुप चुलुप डुब्छ हो। यस्तो हिलोमा हिँड्ने बानी नभएको, अन्त पाहाडमा नहिँडेको, अलिकति हाम्रो ठाउँलाई व्यवस्थित गर्ने, अलिकति के भन्छ फेमस बनाउने भने चाहिँ यो बाटोलाई अलिकति व्यवस्थापन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। माङमालुङ अहिले त पुरा हुस्सु लागेर हुस्सु हुस्सु छ। पुरै भ्यू देखाउनु पर्यो भनेको त माथिको देखिँदैन रहेछ नि अब। केही पो नदेखिने भएको त। देउरालीको चिसो चिसो हावाले। यो चाहिँ यति सर्लक्कै यो भइदियो भने, खोलिदियो भने चाहिँ यस्तो दामी देखिन्छ। खुल्यो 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 खुल्यो। यो ठाउँमा चाहिँ को को आउनुभएको छ हजुरहरू? आम्बो हेर्नु त यस्तो दामी छ। अलिक मैले देखाउन जान्ने छु। यो पछाडि चाहिँ हाम्रो माङमालुङ एरिया धार्मिक स्थल पनि भन्छ। हजुरहरू को को आउनु भएको छ इधर कमेन्ट गर्न चाहिए आप लोगों को। आम्बो वाउ, हेरौँ है हेरौँ है झापावाली वासीहरू, म चाहिँ अहिले यस्तो ठाउँमा आइपुगेको छु होइन। हजुरहरू गर्मी खाँदै बस्नुपर्छ, चिसो हावा सरर खान्छु अनि यस्तो हुस्सु लागेको ठाउँमा बस्छु होइन। त्यो चाहिँ हजुरहरूलाई देखाएकै हो है मैले, देखाएकै हो मैले।
मेरो पछाडिको भ्यू देख्नुहुन्छ होइन, यो भ्यू चाहिँ मैले हजुरलाई देखाएकै हो है। आरिस लाग्ने लागोस् जल्ने जति जल्नु, किनभने गर्मीमा होइन, अहिले झापामा यस्तो गर्मी छ, यस्तो गर्मी छ। अहिले हजुरहरू चिसो खाँदै खानु आउनुहुन्छ भने हाम्रो माङमालुङ एरिया होइन, माङ्सेबुङ 6 मा यो जग्गा पर्छ, हजुरहरू आउनु सक्नुहुनेछ होइन। यस्तो राम्रो छ होइन यो ठाउँ, यस्तो राम्रो छ, यस्तो राम्रो छ, वाउ, के भन्नु र। कतिपय त आइसक्नु पनि भएको होला होइन। यस्तो राम्रो ठाउँमा, यस्तो राम्रो ठाउँमा आएपछि कस्तो पिसफुल नहोला होइन। मलाई त एकदमै आनन्द लागिरहेको छ। हजुरहरू पनि हेरेर चित्त बुझाउनु है त। जताततै हरियाली हरियाली होइन अहिलेको मौसममा। अनि पानी पनि परेको छैन, हुस्सु मात्र झ्याप्प लागेको छ। अन्त घाम हल्का लागिरहेछ। अनि पर नानाहरू अगाडि अगाडि हिँडिराख्नु भएको छ। यति मात्र, यति यो ठाउँ, यो एरिया छ नि, यो मात्र हेर्नु त यस्तो राम्रो छ अहिलेको लागि। यो खासै टाढो पनि छैन झापादेखि, हजुरहरू आएर भिजिट गर्नु पनि सक्नुहुन्छ। तर बाटो एकदमै नराम्रो छ, बाटो चाहिँ एकदमै नराम्रो छ। बाटो त के भनेर अघि पनि देखाइहालेँ हजुरहरूलाई, बाटोको चाहिँ कुरै नगर्नु होइन। बाइक पनि दुईजना बाइकबाट आउनुहुन्छ भने दुई तिनजना मात्र आउनु होला, ठेल्दै हिँडाउनुपर्छ बाइक पनि। यस्तो छ। अब हुस्सु हेरौँ न, अहिले छ एकछिनमै छैन, कहाँबाट आउँछ आउँछ। अहिले नै थिएन होइन, अहिले नै आइहाल्यो हुस्सु। यसलाई के भन्छ हजुरहरूको नाममा? फुवालो पनि भन्छ कतिले, कतिले त्यस्तो समथिङ के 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 भन्छ हौ, हाम्रोमा चाहिँ हुस्सु भन्छ। यो एरिया चाहिँ यो माथिको यो डाँडा छ, यहाँभित्र चाहिँ एकदम राम्रो राम्रो जग्गाहरू छ होइन। कान्छी औँलाले हल्लिने ढुङ्गा भनेको पनि यहीँ छ है, यही एरियामा। तर अहिले म माथि जाँदिनँ किनभने टाइमै छैन, भोलि झापा झरिहाल्नु पर्ने छ। अहिले चाहिँ हामी यहाँसम्म मात्रै हो। यहाँको पनि हेर्नु एकछिनमै हुस्सु लाग्छ, एकछिनमै जान्छ, सरर हुस्सु आएको हेर्नु। Wow, so beautiful place. यहाँको चाहिँ धेरै कुरा छ क्या, धेरै कहानी छ यहाँ चाहिँ, पहिले पहिले पहिलेदेखिको कहानीहरू छ। यसको लागि चाहिँ हामीले यहाँ अलिक लामै भिडियो बनाउनुपर्छ त्यसको लागि होइन। यहाँको मान्छेहरूलाई पनि सोध्नुपर्छ। सबैलाई बोलाऊँ है नाना, यहाँ भिडियोबाट सबैलाई बोलाऊँ।
शब्दहरू आउँदैन मेरो त।
बाटो देखेरै आउँदैन हौ यहाँ त।
कुसुम त हुन्छ निस्किने।
निकालौँ जबरजस्ती,
कुसुम त हुन्छ निस्किँदैन।
जबरजस्ती निकालौँ न।
नानी नकुद न।
आजभोलि यो चियाहरू टिप्दैन हो नाना, किन मातिएका हो, पैसा नदिएर होला।
अनि कति कति काम गरेको पैसा नदिएर अनि कामदारीहरू त टिप्छ। तर पछि खाली पैसा हाले पनि एक सय।
ए।
त्यो चाहिँ यस्तो जङ्गलमा।
यो ठाउँ चाहिँ हेर्नु त, यहाँ चाहिँ त्यही गीत गाउनेवाला छ क्या, त्यस्तै वातावरण। देउरालीको चिसो चिसो हावाले मोही तिमीलाई आँखालाको साराले, कहिलेकाहीँ म तिरनी बाटो मोर है, गाउँले केटी चाहियो भन्छन् आमाले। हामी त कतिजना हौ? एक, दुई, तिन, तिनजना, यता पनि छ चार, पाँच, छजना रहेछु मसँग। उनीहरू पनि मान्छे जस्तै त हो। अहिले त यो पनि बनाएर राम्रो पो गरेछ हौ। कम त मैले यहाँको भिडियो देखिरहेको हुन्छु तल बस्दाखेरि।
अहिले त यहाँको भिडियो भाइरल भिडियो भाइरल।
आमामामा, अन्त नि। अनि त्यही भएर बनाउनुपर्छ भाइरल हुनुको लागि।
म चाहिँ भाइरल भइजान्छु कि भनेर डर लाग्छ।
होला के हो?
होइन भरे इन्टरभ्यू लिन आउँदाखेरि
अरूको म रिपोर्ट गरेर बस्छु कि म चाहिँ भाइरल हुनु डर लाग्छ।
म पनि छु है तिनीहरू भनेर गर्नु नि। होइन, अलिअलि भाइरल हुँदा त यसो इन्टरभ्यू लिनु जाउँ न त हामी पनि।
नानी नचल्दी बस न।
यतापट्टि बेरेर जानु भयो नि त, म त के पो यता यता पनि त गरे गरे भयो रहेछ क्या।
कस्तो हुँदैछ है तल? भरे भाङ्गो नै भाङ्गो आएको थियो भने चाहिँ मेरो झन् उल्टो भयो। फेरि गरौँ।
जाऊ त हेर। हेरौँ न हौ एकचोटि त।
बाङ्गो।
यो चाहिँ माथि गएको रहेछ म।
आएन।
भएन। के हो यार यस्तो?
यस्तो हो कि हामी चाहिँ यसरी बस्दा बस्दै यति आउनुभएको छ, उहाँहरू पनि टाढैबाट आउनुभएको होला सायद। अन्त यस्तो चाहिँ जग्गा चाहिँ अहिले झन् खुल्यो भने यस्तो दामी देखिन्छ। यहाँ माथि यो डाँडा, यो जुन डाँडा देखेको छ नि, यो डाँडामा यो भित्रभित्र यस्तो दामी चाहिँ, डाँडा भन्दा नि यो रुखले गर्दाखेरि चाहिँ डाँडा स्टाइल देखेको हो क्या। त्यहाँभित्र चाहिँ यो देवस्थल पनि भन्छ एउटा। यहाँको स्टोरी चाहिँ सुन्नै पर्छ हामीले, त्यो नसुन चाहिँ उयो नै हुँदैन। मलाई पनि थाहा छैन खासै चाहिँ, तर यहाँको स्टोरी मान्छेहरूलाई सुन्नु उयो गर्नुपर्छ भन्नुपर्छ होइन। त्यो यता चाहिँ हेर्नुहुन्छ हजुरहरूले, अहिले चाहिँ उहाँहरू पनि घुम्दै घुम्दै आउनुभएको छ। साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब भने हामी घर फर्किन्छौँ। हजुरहरूलाई छोटो छोटो क्लिप देखाएको छु होइन। एकदमै रमाइलो जग्गा छ यहाँ चाहिँ होइन, एकदमै शीतल अनि भनौँ न के भन्नु ठाउँ त यहाँ त होइन। सो साथीहरू, यति नै हो मेरो भिडियो। हजुरहरूको को आउन चाहनुहुन्छ भने पनि आउनु होला, तर बाटो चाहिँ एकदमै डेन्जर छ भन्नुपर्छ। सो त्यही हो, अब अर्को भिडियोमा भेट्नेछौँ। अहिले चाहिँ बाई बाई।